होइन हौ, बच्चाले त मर्ने गरेर दिएछ लात्ताले पनि। यहाँ त 3 दिन भइसक्यो जाति हुँदैन दुखेको, यो पुलिसले कुटेको त साह्रो नमिठो दुख्दो रहेछ हौ। हरे हरे।
अब घरमा बसेर हुँदैन काका,
फेरि यो कहाँ हिँड्न आँट्यो फेरि?
म गएको अब, म कमाउनु जाने अब।
कहाँ जाने?
यो फट्याइ गरेर अर्का कुटाइ खाएर चाहिँ यो लमर भुस यो झारी खण्डेको जिन्दगी जिउनु भन्दा चाहिँ काका
लु जा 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 जा, कमाएर ले, दसैँ आइसक्यो।
म चाहिँ कमाउन जाने। दसैँ आइसक्यो,
भाते टिक्रे घरमा बसेर त केही कमाएको छैन, अब जाने भयो कमाउन फेरि। जा।
कुकुरको जति पनि इज्जत छैन। सब
तँलाई के इज्जत गर्नु त, पैसा नि ल्याउनु पऱ्यो नि त, इज्जत गर्नु त पैसा हुनु पऱ्यो नि। पैसा छ भने सबैले इज्जत गर्छ, त पैसै छैन।
उहिलेका बुढाबुढीले भन्थे काका, कि धन आए लम्बे बाटो, कि धन आए बाख्रो पाठो, कि धन आए ससुराली बाटो भन्थे।
तेरो ससुराली पनि छैन।
ससुराली त छँदै छैन। अब यता कि धन आए बाख्रो पाठो भन्थे, घरमा एउटा बाख्रो पाठो पनि छैन, छैन।
एउटा पाल्ने भए पो अल्छेले।
कि धन आए लम्बे बाटो भन्थे, लामो बाटो हिँड्यो भने चाहिँ धन कमाइन्छ होला। दसैँको मुखमा चाहिँ टिका थाप्न चाहिँ आउँछु काका, पैसाको बिट्टो लिएर आउँछु है म।
ल ल ल, जा जा, अलिक मलाई लिएर आइज, कमाए अलिक। ल जा जा, भाते जा।
घरमा बसेर चाहिँ हुँदैन।
खोइ लुगा कपडाहरू हालिस्? लु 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 ल जा जा।
हाले सबै हाले। अब गइन्छ ड्याङ्की ड्याङ कमाइन्छ, शानसँग आइन्छ।
ल।
50 जना पुलिस थर्काएको भन्यो, 2 जना पुलिसले सुराल मुताइहाल्यो, छलछली छ्याट बुढा
यहाँ हेर, यहाँ दुखेर यी छैन, एक्लै भएँ अब, जिन्दगी एक्लै हुने भयो। जा जा, कमाएर आइज।
गएको। अब
लुगा फाटो हालिस् होला नि, तातो तातो।
हाले काका,
जाडो महिना लाग्दैछ, उतै किनेर चला भएन। जा
होइन बेसी त कहाँ आइहाल्छु नि।
जा जा। यो शङ्करे थियो, यो पनि परदेश जान्छु, कोनि के कमाउन जान्छु भनेर लागेको बाटा। अब त्यो तलको त्यो बहिनीलाई फोन गर्नु पर्यो, अस्ति नै मलाई नम्बर दिएकी थियो, बरु टाइम पास पनि हुने, यसो आफ्नो पनि दिन जाने, यसो भएन भने त फकाइ फुस्लै गरेर एउटी झ्याम्पुतली ल्याउने बेला भयो, फोन पो आउनु पर्यो।
नानी, ओइ नानी,
हजुर आमा, हजुर भन्नु नि, के भयो?
खाजा के खाइस्?
खाजा केही खाएको छैन, बिहानदेखि भोक लागिरहेको छ पुरा।
चिया खान्छस्?
चिया त खान्छु नि।
यो हेर त, बिहानदेखिको धन्दा यतिकै छोडेको छ, माझ्नुपर्छ नि हौ।
म भ्याएको थिइनँ, म बाहिरको काम गर्दा बिजी भयो नि त आमा। अन्त गाईलाई घाँस काट्नु, खोले दिनु,
कस्तो लछारो ल तिमीहरूले पनि नि, म एक्लैलाई चाहिँ नि लछारो हुन्छ हौ, कस्तो हौ?
चिया पकाउनु पऱ्यो, मिठो चिया खाइदिउँ। बिस्कुट छ?
चिया बसाइदिन्छु कि यो धन्दा चाहिँ गरेँ, खाने गिलास पनि छैन।
बिस्कुट छ? ए भगवान्, यत्रो बिहानभरि काम गरेर धन्दा पनि मै गर्नु पऱ्यो।
बिहानदेखिको धन्दा हो यो, कति धुने भन्नु
हे हरि,
काम साम होइन, आमालाई हात बढाउनु पर्यो नि त।
साह्रो छ हौ मलाई त।
बाउ पनि घरमा छैनन्, तैँले पनि मलाई नै टचर गर।
बाबा आएर पनि के चाहिँ काम लडाउँछन् र? त्यो बाहिरको बाहिरको काम त गर्छ नि, घरमा त एक रति सघाउँदैन नि तिमीलाई। ए गिलास धोइदे, चिया हाल यसमा।
यो सबै माछ, सबै माछ अब।
माझ्दैछु आमा, माझ्दैछु।
कसको फोन आयो फेरि? त्यो माझेर चिया उम्लेर जान्छ हेर्ने, म यहाँ फोनमा बोल्दैछु।
ल, कसको फोन आएको?
चुप लाग न,
बाबा हो?
बाबा हो, चुप लाग एकछिन। हेलो हेलो, ए हजुर, म घरमै छु त अहिले। कस्तो सिचुएसनमा फोन गर्नुभयो तपाईँले त? सुन्नु नि, म बाहिरपट्टि आएको छु कि, बाहिरपट्टि आएको छु। तपाईँ के गाडी लिएर आउने हो? ल ल ल ल, कसो कसो गरेर म मिलाएर निस्किन्छु नि ल। अब माइलोले भेट्नु बोलाएपछि त जानु पर्यो नि त। भाइ, मेरो ग्रुपको मिटिङ जानुपर्ने भयो हो।
कोनी कोनी अघिदेखि म फोनमा बोलेको नि विचार गरिरहेको छु।
त बेसी नबोले, तैँले गर्दा धन्न फोन सम्झेँ बिर्सेँ।
अँ होला नि, मैले अघिदेखि विचार गरिरहेको छु मिटिङमा हो कि कहाँ जाने हो। भरे बाबा मात्रै आउनु न, काम छैन जहिले ग्रुपको मिटिङ भन्यो के भन्यो।
त बेसी नबोल, ग्रुपको मिटिङ हो त। चार आना पैसा कहिले अहिलेसम्म कमाएर ल्याएको छस्?
स्कुल जानेले कहाँबाट कमाउनु? स्कुल जाने कि पैसा कमाउनु? त्यसो भए म स्कुल छोडिदिउँ, स्कुल छोडिदिन्छु त्यसो भए म।
खुवाइरहेको छु त कमाएर, कमाएर खुवाइरहेको छु त।
ल अब
त बेसी नबोल, म ग्रुपको मिटिङ छ आज इमर्जेन्सी भाइ, बुझ्न जानै पर्ने भयो नि त, बुझ्न।
अघि म फोनमा बोलेको नि धेरै विचार गरिरहेको छु।
तैँले मलाई अनेक शङ्का गर ल, शङ्का अनेक गर।
भरे बालाई आउन देऊ न, सबै कुरा भइहाल्छ नि।
त्यो खाता बुझाउनु पर्ने छ, त्यो खाता तल उसकोमा साइलीकोमा छ, बुझ्न कुरा।
खाता खोइ खाता।
के के भनेको राम्रोसँगले बुझे? म गएको अहिले।
अब एक्लै घरमा परेँ, घरको काम पनि डल्लै गर्नु छ। आमा पनि ग्रुपको मिटिङ भनेर गइहालिन्, तर मलाई आमाको चाहिँ चाला मलाई ठिक लागेको छैन। अघि पनि निकै के के भन्दै थिइन् फोनमा, कहाँ उतै अर्कैतिर चक्कर चले जस्तो लाग्यो। भरे बा मात्रै आउन, बालाई सबै पोल सुनाइदिन्छु, बाले भरे ठिक पार्छन्।
हौ चनमतीले त बोलाइ त हौ, कस्तो राम्रो बेलामा बोलायो। यो शङ्करे पनि छैन, एक्लो भएको बेला जान्छु, त्यसलाई फक्काइ फुस्लाइ गरेर ल्याउँछु। अब यो धने कहाँ छ? यो धनेलाई फोन गर्छु पहिला, धने कहाँ होला है? यसलाई लिएर यसको गाडी रिजर्भ लिएर जान्छु आज।
आमामामा, गरम पनि के साह्रो हो, दिनभरि बसाइ छ, कमाइ छैन। हातको मैलो सुनको थैला के गर्नु धनले भन्थे, ठिकै हो, धन कमाएर पनि के गर्नु र, आफ्नो केही नहुने रहेछ जिन्दगीमा प्रगति। एउटा गाडी किनेर यसो पैसा कमाऊ भनेको त्यही पनि सुरबिरे र शङ्खरेदेखि बाहेक अरूको रिजर्भ आउँदैन, न पैसा दिन्छन्, गाडी पनि बेचिदिउँ कि क्या हो अब।
Incoming call from Place Kaka.
ठिकै आयो सुरबिरे काकाको फोन। यी बुढाले के लाउने पऱ्यो नि, अब कहाँ फसाउने विचार गरे। हे प्रभु, उठाउँ कि नउठाउँ हो?
हेलो
हेलो हेलो, हजुर काका, सुरबिरे काका, भन्नु नि।
धने, मलाई त तल त्यो चनमतीले बोलाइ नि, तल मलाई रिजर्भ लाने बेला भयो, तैँले रिजर्भ।
चनमतीले बोलाइ लाँदिनँ लाँदिनँ बुढा लाँदिनँ, तिमीहरूलाई चाहिँ तिमीसँग कारोबारै गर्दिनँ म, पैसा दिँदैन।
त्यो पैसो रुपियाँ भन्ने कुरा छ मसँग छ, म एक्लो भएँ नि त, मेरो जिन्दगी एक्लो भयो। शङ्करले पनि छोडेर कहाँ कमाउन जान्छु म, तिमीसँग बस्दिनँ भनेर लागेको, अनि म एक्लो भएँ। त्यो तलको त्यो मेरो एउटा मायालु छ हौ, मायालु तेरो काकी भेट्न जाउँ न एकछिन, गाडी लिएर आइज।
हुन्छ मायालु, अब पिण्ड लडाउने बेलामा के को मायालुसँग भन्छ हो बुढा बित्थामा फेरि।
यस्तो के के पिण्ड र सिन्ड चाहिँ नभन्न हौ भाइ, म जवानै छु त हौ अहिलेसम्म, के चाहिँ बिग्रेको छ र? म यहाँ बिहे नगरी कन्याकुमार बसेको कति वर्ष भयो, जुरेको छ, जुरेको छ बोलाइ कि। अनि मेरोमा कोट छैन, कोट एउटा कोट र त्यो लाइस हो कि टाइस भन्छ नि, त्यो यसो लाउँदाखेरि सौदिलो देख्छ नि, त्यो बेहुलाले लाउने, बेहुलाले लाउने।
घाँटीमा लाउने टाई भनेको
हो त्यो घाँटीमा लाउने, त्यो घाँटीमा भिर्छ नि ठुला ठुला मान्छेहरूले, हो त्यो लाउँदा राम्रो देख्छ अरे कोटमा, त्यो लगाएर जाउँ भनेर।
ठिकै ठिकै छ। आज चाहिँ बाँकीमा चाहिँ हुँदैन, मलाई 3000 रुपियाँ चाहिन्छ।
बाँकी होइन नानी, बाँकी होइन, मसँग उहिलेदेखि मैले बिहे गर्न भनेर राखेको पैसा छन्, म हेरेर जम्मै लिएर आउँछु। अहिले हेर्न पैसा छ मेरोमा त्यो। अब म मेरो थैली हेर्छु है त। मैले उहिले बिहे गर्न भनेर पैसा त राखेको थिएँ, अब यो उज्यालोमा ल्याएर हेर्नु पर्न कति छ छैन। त्यो सिल्टी मुरीलाई निकै पैसा लाग्छ होला फकाउन। धन्न यो चाहिँ शङ्खरेको फेला परेन, नभए यो पनि सुइलामा ट्याक ट्याक बनाइदिन्थ्यो गाँठे। उहिलेदेखि दुःख गरेर राखेका पैसा कस्तो दुःखले राखे छ छैन, गन्ती गरेको पनि छैन, देखाइसक्नु छैन। ए के नपुग्ला त, यतिले त पुग्ला। यो हाल्छु।
अब बुढाले कोट भने हुन्छ, यो कोट लगिदिउँ त भने, कोट र टाई भनिरहेछन्, यो दिन पनि मिलेन। ओहो, यही कोट लगिदिउँ कि क्या हो, यही कोट लगिदिन्छु। टाई चाहिँ टाई एउटा हेरेर यो लगिदिन्छु, यहीँ रहेछ टाई पनि, फाटेको टाई लाएर बुढालाई हुन्छ। जान्छु, बुढा निस्क्यो होला।
यतिको भएपछि त कसले चाहिँ नपत्याउला त हौ।
हेर त भर्खरको भइएन त। अब यो गनाउनेको दबाई छ नि मेरोमा, किन छैन? यो अस्ति ल्याएको, यसकै लागि ल्याएको त होला नि। आयो, भयो भयो भयो, राम्रो भयो। अब जान्छु। तेरिका हौ, खै त हौ यो ड्राइभर आइपुगेन त हौ, धने आइपुगेन त, टाइम त गयो त। ए आयो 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 आयो, रोक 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 रोक।
लो बुढा, लो आऊ,
खै कोट ल्याइस्?
कोटलाई लगाऊ, म आउँदैछु।
ल ल, कति दिनुपर्छ कोटको?
गाडीको 3000, कोटको र टाईको गरेर 1000, 4000 दिनु पर्यो।
पैसा छ नि, पैसा छ।
आम्मामा, के गरिराख्यो लाल हिट जस्तो।
ए यो कर्फ्यू लगा, कर्फ्यू लगाएको।
बाफ्रे, यस्तो पनि लाउँछ यो साङ्ला मार्ने, यो बरु यहाँ लगायो भए यो काम लाग्दैन यो।
ए
हेट,
कर्फ्यू हौ त्यो।
यो खोला, पैसा अहिले दिने, यो खोला लुगा फेर रम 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 गनाएर हेर, यो पर्फ्युम भनेर यो साङ्लाको दबाई लगाएको छन्।
गोजीमा के के छ?
यो छोडा, यो
पैसा यति नै हो।
यस्तो पर्फ्युम मेरोमा दामी छ, बरु यो लगाऊ, अन्त म पर्फ्युम लगाइदिन्छु।
त्यो घाँटीमा झुन्डाउने त्यो साई हो कि लाई भन्ने ल्याइस्?
कोट यस्तो पनि निकाल, यो टाई ल्याइदिएको छ, टाई भन्छ बुढा,
ए
ह्यान्डसम हुनु पर्यो नि, ल्याउने नि हो, ल्याउन चाहिँ
ल्याउने ल्याउने, राम्रो भयो।
कति राम्रो राम्रो। खै
अनि तल झुम्कै झुम्का छ त।
यो फेसनको
ए
खै यो
बेहुलो जस्तै बनाए।
र कम्ती राम्रो देख्यो त बुढालाई। आमामा चिटिक्कै नि हो,
यो बाउला यस्तै हो कोटको।
यस्तै हो। यहाँ हेर, यस्तो लाउनु पर्छ। यहाँ हेर, यी कस्तो मग गनाउँछ हेर ल।
हान हान हान, छिटो हान, ढिलो भयो हौ, उहाँ पर्खिराखिछ।
यी अब कम्ती राम्रो देखियो।
पैसा अहिले दिन्छु, यी देखाएँ मात्रै।
दिइहाल दिइहाल दिइहाल, पैसा दिँदैन तिमीले, दिइहाल।
अहिले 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 दिन्छु नि हौ।
4000 रुपियाँ दियो, 4000 दिइहाल।
1 2 3 4, यो तेल हाल्दै गर ल, तेल हाल्दै।
1000 कोटको।
भयो भयो, कोटको अहिले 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 तल पुग्दैन नि मलाई पैसा। तल हिँड्न, काकी ल्याउन त खुसी हुनुपर्ने।
लु लु
कस्तो मान्छे हो छ्या, अहिलेदेखि आएर पर्खेको होइन, छोराले थाहा पायो भने मार्छ मलाई। ग्रुपको मिटिङ भनेर हिँडेको, गाडी आए जस्तो लाग्यो। ल दादा,
ए आइपुग्यौ, लु आऊ आऊ आऊ, म यतै बस।
हेर बुढा, बस,
ए यता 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 आऊ तिमी यता,
मैसँग चम्किने खोजिन्छ हो।
म यतै बस्छु ल धने।
बस बस बुढा, अब पिण्ड लडाउने बेलामा डेटिङ गर, राम्रो डेटिङ गर्नुपर्छ। लु बस,
ल ल ल ल, गाडी ऊ पर राख, ऊ पर, त उतै बस,
म यतैतिर आउँछु, छिटो आउनु ल।
हामी दुईजना एकछिन।
दादा
बहिनी
कहाँ?
हामी जाउँ जाउँ, हिँडौँ, यहाँ तल दामी जग्गा छ, बसेर गफ गरौँ दुईजना। ल
दादा अनि त्यत्रो वर्षसम्म चाहिँ किन बिहे नगरी बस्नु भएको?
आए आए, तिमीलाई पर्खेको नि हामी, तिमीलाई
कनि कनि म त केटाहरूको त भरोसै लाग्दैन।
कस्तो राम्रो हात,
मेरो नगर्नु नि, यहाँ हेर्नु नि, त्यो टुटियाले मलाई भाँडा मोल्नु लाएर काम गर्नु लाएर यत्रो ठेला भइसक्यो। मलाई छिट्टो लानु ल,
मैले ल ल कति राम्री,
नछुनु नि, मलाई पुरा नराम्रो लाग्छ।
मलाई कस्तो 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 लाग्यो।
बिहे गरेपछि मात्रै छुनु है मलाई।
ल ल ल,
तपाईँको पनि कस्तो नरम गाला कस्तो। दादा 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 दादा, ड्राइभर ड्राइभर,
के भयो के भयो के भयो बहिनी?
यहाँ हेर्नु नि, बङ्गै लड्नुभयो, बङ्गै लड्नुभयो।
बङ्गै लडे? ओहो,
गालामा यसो छोको मात्रै थियो, बङ्गै लड्नुभयो।
बुढालाई त केटीको रोग थियो नि त, केटी त देख्नै त सकेन।
अघि भन्नुपर्छ नि गाडीमा तपाईँले। अन्त
अब तिमीले मन पराएको केटो बुढो मान्छे,
अब के कसो गरेर हुन्छ उठाइदिनु नि।
अब बुढा आधी घन्टा पछाडि बिहोस भएका हुन्छन्, आफै उठ्छन् कि। यी बुढाले अघि गोजीमा पैसा हालेर थियो, यी हराउँछन् है यी बुढाले त, फेरि मलाई लाउँछन्, यो राखिदिइराख्नु पर्यो हो। गाउँका बुढा हुन् जस्तै भए पनि कहाँका पनि यसरी नहोस आउँछ,
म के गर्ने काम त गर्नु नि, हस्पिटल लानु पर्दैन।
आफै आउँछन्, मलाई याद छ।
तिमी आउन यता गफ गर्नु एकछिन, आफै आउँछन् बुढा।
मान्छे लडिरहेछ कसरी?
बुढा मलाई याद छ नि। यहाँ बस न तिमी, यहाँ बस, यो ढुङ्गामा बस। बस।
तपाईँ पनि चम्के जस्तो लाग्दैछ है, बेसी चाहिँ नचम्किनु है मसँग।
चम्केको होइन, चम्केको होइन। पैसा लान्छौ?
दिनु नि अलिकति।
नभन्नु नि फेरि, 1000 चाहिँ लगिराख अहिले। तिम्रो चाहिँ नाम?
मेरो नाम सिएम।
ए सिएम हो?
हजुर।
मेरो धनकुमार हो, धनबहादुर।
धनबहादुर।
अन्त राम्री रहेछौ त तिमी।
म त नेचुरली राम्री हो नि, म त केही मेकअपहरू पनि त्यस्तो गर्दिनँ कि, राम्रै छु म त।
यस्ता बुढासँग पनि लभ गरेर हुन्छ? 50 पुगिसकेको बुढोसँग यति राम्री केटी।
उहाँले साह्रै माया गर्नुहुन्थ्यो नि त मलाई।
छोडिदेऊ यस्ता बुढा, यस्ता बुढासँग ठिक छ। हेर म कस्तो लक्कल जवान, कस्तो ह्यान्डसम छु।
मलाई त केटाहरूको त भरोसै लाग्दैन, बुढो मान्छेको मात्रै भरोसा लाग्छ। बुढो मान्छेले मात्रै मलाई टुरु लभ गर्नुहुन्छ नि त।
छोडिदेऊ, टुरु सुरु छोडिदेऊ, बुढो झनै सुइकीको केटी देख्ने हुँदैन। तिमी यसो गर्यौ, यसो गर्यौ उसलाई।
मैले यसो छोएको थिएँ, गाला कस्तो राम्रो रहेछ भनेर पक्कै लड्नुभयो एक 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 गरेर।
केटी सहनै सक्दैनन् बुढाले, केटी देखिसक्दा बिहोस हुन्छन्।
म कहाँ छु?
बुढा त उठ्यो त।
मेरो चम्की माया खोइ, चम्की माया, ए चम्की माया,
तिम्रो चम्की माया मसँग छ काका, मसँग छ।
तपाईँ त भरोसा
तँ कहाँ हिँडेको? तँ कहाँ गएको?
छोड, उनले तिमीलाई मन पराउँदैनन् अरे काका।
तँ जा, तँ जा।
त छोड्नु, पहिले मेरो कुरा सुन्नु, पहिला इस्तेमाल गर फेरि विश्वास गर भनेर याद छैन?
यता लड्छ।
इस्तेमालै नगर्दाखेरि लडिहाल्दो रहेछ तपाईँ।
मैले मन पराएँ अब।
विश्वासै रहेनछ तपाईँको त।
धनै तँ ड्राइभरमा जा त,
तिमी यस्तो 40 कटेको बुढा
तँ जा त, ड्राइभरमा जान हौ तँ।
यहाँ बस,
तपाईँहरू झगडा नगर्नु है, तपाईँहरू झगडा नगर्नु त, तपाईँहरू झगडा नगर्नु यहाँ।
म लिएरै जान्छु।
आमामा के साह्रो गरम भयो, घरको काम पनि सबै सक्यो। अब एकछिन ठकाइ मार्छु। अब त बा पनि आउने बेला भयो होला। आमा ग्रुपको मिटिङ भएर गएकिन्, अहिलेसम्म आएको छैनन्। बा मात्रै आउन् न, सबै पोल सुनाइदिन्छु भरे। बा त आए जस्तो छ त हौ, आए त हौ बा त।
घाम पनि चारवटा लागेको छ। ए छोरो त यहीँ बसिरहेको छ त।
आयो काम गरेर बिहानदेखि हत्तो भयो रे बाबा।
छोरो जाँदा जति गरे पनि एक गिलास पानीले खेतमा काम गरेर हत्तु भएर आयो।
ए तेरिका, ए बाबा पानी पिउनु। मलाई
खोइ तेरी आमा कता गई? खाजासाजा त बनाएकी होला नि।
आमा त आज ग्रुपको मिटिङ भनेर कतातिर सेटिङ मिलाएर गइन् जस्तो लाग्यो बा मलाई त। ग्रुपको मिटिङ भन्दै थिइन् मलाई हो, कहाँ गइन् आज, सेटिङ मिलाए जस्तो लाग्यो मलाई त।
के भन्छ यो? ए कता लागिरहेछ कता?
यतातिर लागिरहेछ।
होइन यसले त हैरानै पार्ने भयो छोरा।
त्यही त छोरा यत्रो भइसके।
आज चाहिँ हामी पछ्याउँदैछौँ होइन, गलेर आएको बेलामा यसलाई अलिक भाटा नलगाई त भएन, यसले त हैरानै पारेर छोड्ने भयो।
अब हामी यसरी बसेर हुँदैन। आमा यही बाटो गएको छिन्, मलाई बाटो नि याद छ हो। हामी जाउँ अब आमालाई पछ्याउँदै, कहाँ रहेछिन् रङ्गी हात पक्रिनुपर्छ।
लु हिँड हिँड त्यसो जाइहाल्नु, भरे फुत्किन्छन् तिनीहरू।
जाउँ जाउँ, यही बाटो जानुभएको छ आमा।
आफै साला नक्कल चरी कहाँ मुन्टी होला नि आफू।
बाबा ऊ माथि हेर्नु त, आमा त कुनीको दुईजना केटासँग चम्किरहेको देखिरहेको छु त म त।
ओ त्यस्तै त्यस्तै पो देख्दैछु त म पनि। लु हिँड हिँड छोरा, इतर रङ्गे हात पक्रिनुपर्छ।
लु जाउँ जाउँ जाउँ।
ल हेर साला दुई
नगर्नु, हात छोडिदिनु न।
हेर हेर हेर, ग्रुपको मिटिङ त यहाँ पो हुँदै रहेछ।
दुईजना त्यो चोरहरूलाई छोड्नु हुँदैन साला, कुकुर्नी साला एउटासँग मात्रै होइन दुईटा दुईटासँग लागेर मरिसक्यो त।
त्यही त
यसले त जिना हराम गरी छोरा हामीहरूको, यसलाई के गर्नुपर्ने हो?
बाबा चुप लाग्नु, तपाईँ चुप लाग्नु एकछिन। आमालाई आज मिटिङ भनेर आएको थिइन्, अब मिटिङ सिटिङ त यस्तै रहेछ।
नभन्नु भाइ।
अब घरमा गएर सम्झाउनु पर्छ, यो बाटोमा मान्छेको छेउमा तमासा देखाउनु हुँदैन। घर लिएर जाउँ आमालाई।
लु हिँड हिँड गरेर हिँड गरेर यसलाई घचेट्दै लानुपर्छ।
जाउँ।
हिँड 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 लिएर यसलाई साला।
झन्डै फसायो नि हौ।
भाग भाग भाग, खोल्न है।
ए आएको त छैन नि।
छैन।